कहिले रुँदिनँ।
त्यही हो, छोरा मान्छेहरू एकदम रुँदै रुँदिनँ भने तिम्रो पनि देखाएको फेरि।
यो त
ल के होला, यस्तै छ साथीहरू। ल राम्रोसँग जानु। अनि के भन्ने, यहाँ सेफ फ्लाइट। नयाँ सरकार आउँदैछ अबदेखि। अब पछिको पिँढीहरू चाहिँ यसरी रोए रोए विदेश जानु नपर्ला कि भन्ने हाम्रो आश छ होइन, त्यही हो। हेलो एभ्रिवान, जुहोली नमस्ते। तपाईँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। सो आशा छ तपाईँहरू सम्पूर्ण पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ एक बिहान बिहानै मैले भ्लग स्टार्ट गरेँ साथीहरू, किनभने आज चाहिँ अब यत्तिकै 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 पनि यत्तिकै केही समयमै छिट्टै एक महिना बितिसक्यो। अब आज चाहिँ हजुरहरूको ज्वाइँ जाने दिन हो। अब के गर्नु, कमाउनलाई जानै पर्छ साथीहरू होइन, त्यही हो। अनि आज बिदाई कार्यक्रम हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। के भनौँ, मेरो फेरि अब मनमा नर्भस भए पनि अब मुखमा चाहिँ हाँसो आइहाल्छ। यो यस्तै छ मेरो अवस्था। अनि साथीहरू, घरबाट चाहिँ पहाड घरबाट मम्मीले उस पठाइदिनु भयो रहेछ, के अरे सिस्नो कि साथीहरू, जङ्गलको सिस्नो यस्तो बवाल मिठो हुन्छ, त्यही केलाउँदैछु म चाहिँ। ए हेर्नु त कस्तो राम्रो हो जङ्गलको सिस्नो, एकदम मिठो हुन्छ है साथीहरू। यो चाहिँ टक्कले पकाएर मासु, अनि ज्वाइँ चाहिँ यस्तो मेरो बुढो चाहिँ मासु खाँदा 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 वाक्क दिक्क लगाइसक्यो अरे, त्यही भएर खान्न मासु त खान्न भने जाने दिनु, तर बेलुका खुवाएर पठाइदिन्छु मैले अरे। अनि अहिले चाहिँ यही सिस्नो पकाएर खुवाउने हो। आँटाको भात पकाएको छ, माथिबाटै ल्याएको त्यो मकैको भात, अनि ठ्याक्कै यो सिस्नो पकाएर लटतत गरेर खाने हो अहिले। हेर्नु होला साथीहरू। ल म चाहिँ पानी बसालिसकेको छु मैले, यो सबै केलाएर यहाँ नि छ, अघि प्लास्टिकमा नि छ, माथि घरबाट पठाएको प्लास्टिक चाहिँ राम्रो छैन। यो चाहिँ मैले केलाएर राखेको हो, कति राम्रो छ। अब पानी नि उम्लिरहेको भित्र, सो त्यहीँ गएर हाल्नुपर्ने हुन्छ साथीहरू। अनि पाकेर एकदम राम्रो भएर पाकेर लटटट भएपछि अनि खाने हो, अनि एकदम मिठो हुन्छ। सफा गर्न भ्याएर अनि मैले खाना बनाउन थालेको। भात त पाकिसक्यो, आँटोको भात, तरकारी बनाउने हो। उम्लिरह पानी, उम्लेपछि त हालिहाल्नुपर्छ। यहाँ यस्तो पानी उम्लिरहेछ न, यस्तो राम्रो देखिरहेन, तर केही छैन। यो चाहिँ पिठो, फेरि यो सिस्नो पकाउँदाखेरि फेरि उसको पिठो हाल्नै पर्छ अनिवार्य। यो मकैको पिठो त्यो हालेन भने त मिठै हुन्न, लटरटरै बनाउँदैन साथीहरू, कस्तो कस्तो भएर बस्छ। यो यसरी मकैको पिठो के हाल्ने हो। मकैको पिठो यसरी हाल्ने। यो उम्लिन लागिरहेछ, उम्लिरहेको भनौँ न, अनि चलाइदिने। तर देख्दाखेरि मिठो होला जस्तो हुँदैन, देख्दैन, तर कम्ता मिठो हुन्छ साथीहरू। पिठो दल्नु पर्यो। मैले अघि नै पिठो थोरै थोरै हालेर चलाउनु पर्ने हो, नचलाएर यहाँ डल्लो परिसक्यो। मलाई चाहिँ धेरै मन परेर होला, लास्टै पानी थोरै हुन्छ कि के हो।
सिस्नो, जङ्गली सिस्नो। साथीहरू पाकिसक्यो हाम्रो सिस्नो, हेर्नु त कस्तो मिठो हुन्छ यो अहिले खाँदाखेरि, यस्तो राम्रो हो। साथीहरू बल्ल खाना खाने बेलामा आउनुभयो मेरो मान्छे बिचरा, के गर्नु र होइन, कपाल काट्नु नभनेको मान्दै मान्नु भएन, यस्तै जानुहुन्छ अरे, के गर्नु यस्तै छ। ल यी के अरे यो
घिउ
घिउ, मगर खास्तामा घिउ अनि आँटोको भात, के अरे करेन्टवाला झार, ए अँ हो, के अरे सिस्नो अनि आँटोको भात कति मिठो हुन्छ।
करेन्टवाला झार।
यी मेरो नि मैले थुप्रै लिएछु भात, त्यही भएर त छ त छ छ छ सबै थोक छ, तर यही खान्छु म चाहिँ, my favourite dish one guys. मोल नहेर्नु न खाने बेलामा त के हो र, एक्लै हुनुहुन्छ के हो र हजुर, कमताको हुनुहुन्छ मान्छे फेरि। म अनि खाँदैछु साथीहरू है। हालले खानु न गम गम के को। अनि सामान चाहिँ प्याक गरिसक्यौँ हामीले हिजो नै, आफ्नो साथीहरूको सामान बुटोलबाट आएको, यताबाट ल्याइदिएको, कति धेरै छ, आफ्नो धेरै छैन। ओ my गस, उस हाल्न भुल्यो नि हामीले, के अरे म माथि छ। अब चाहिँ आज बेलुकाको उस छ, यात्रा छ काठमाडौँसम्मको, अनि भोलि चाहिँ फ्लाइट छ। के गर्नु साथीहरू, यस्तै छ। गाइज कस्तो छ हाम्रो जोडी, भगवान्ले मिलाइदिएको भन्ने हुन्छ नि।
अघि त निद्रा
मलाई नि निन्द्रा लागेको, एकछिन सुत्ने हो कि म पनि आराम गर्ने हो।
बुढा हुँदा न।
ल के गर्नु त, के गर्नु साथीहरू, यस्तै छ। आज दिनभरि मात्रै हो हाम्रो टाइम भनेको, बेलुका खाना सँगै खान्छौँ, भोलिपल्ट त छुट्टै छुट्टै खाइन्छ खाना पनि, गाह्रो छ जिन्दगानीमा, यस्तै छ। के गर्नु, अर्काको देशमा कमाउनै जानै पर्यो होइन। अनि यहाँ बसेर केही काम छैन, गरेर खान सकिन्न केही पनि, ऋण छ त्यही माथि हाम्रो थुप्रै, के गर्नु र, यस्तै छ। अनि ल भन्नु त कस्तो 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 लागिरह हजुरलाई?
केही भन्दिनँ, केही भन्दिनँ। कस्तो के लाग्ने हो र, त्यस्तै हो।
जान मन लाग्यो कि लागेन र?
जान मन लाग्छ मलाई त माथि पाहाडतिर।
पार्टीतिर जानु त्यसो भए आज है, पठाइदिन्छ पार्टीतिर मैले। पार्टीतिर जाने रे यो मान्छे त। साथीहरू जानको लागि रेडी हुनुहुन्छ, बेला चाहिँ जुत्ता बनाउँदै हुनुहुन्छ। के गर्नु र, एक महिनाको मात्रै छुट्टी पाएर गाह्रो छ जिन्दगानी, राइडीमा जानु लाउनु भयो फेरि। ए एउटा कुरा बुढोलाई सोझो भनेको त सोझो होइन रहेछ, बाङ्गो टिङ्गो रहेछ। मैले भन्दा खतरा यहाँ यस्तो युनिक तरिकाले हालिरहेको छ जुत्ताको डोरी पनि। यस्तै छ झोला, सानो सानो झोला, त्यो सुटकेस त्यही लिएर आएर साथीहरू रात परिसकेको छ, हामी चाहिँ दलदलसम्म छोड्न जानु लाग्यो बाबुलाई। अनि म चाहिँ एक्लै हुनु लाग्यो, त्यही भएर सम्झना भान्जीलाई नि बोलाएको छु मैले। भान्जी र म भएर दलदलमा छोड्न जान्छौँ अटोमा, अनि गाडीमा चढाएर पठाइदिन्छौँ। अनि त्यसपछि हामी फर्केर आउँछौँ। त्यही हो, काठमाडौँसम्म जान चाहिँ सकेन।
100 रुपियाँ दिनु आज।
खै थाहा छैन मलाई त। बाबु चाहिँ यता छ, निक्लिसक्यो, जानु लाग्यो उठेको। अहिले आएर बनाउँछु है त। अहिले ल एकछिन रोक्नु नि, जानु ला बेलुका। मैले चाहिँ बिहानै पठाउनु लाग्थेँ, अब बिहानमा जान मान्नु भएन, बेलुका मलाई मान्छेहरू पठाइदिनै मन लाग्दैन, जुत्ता राखिरहेको थिएँ। ब्याग फेरि कस्तो छ के?
This is money bag.
ल के गर्नु, यस्तै छ साथीहरू। ल राम्रोसँग जानु।
This money bag.
अनि के भन्ने अरू, यहाँ बसे फ्लाइट। मलाई नभन्नु।
Thank you, thank you, thank you, thank you.
अब यस्तै भेट कहिले हुन्छ?
धेरै धेरै मोज।
एक वर्षपछि हुन्छ। 365 दिन कम कम धेरै दिन छ।
छैन साथीहरू, नेपालमा 12 महिना।
के भन्नुहुन्छ हमारा ब्लग पर क्या बोलेगा?
केही छैन, केही छैन।
ब्याग देखाउनु न, झुडी देखिन्छ ब्यागमा। भुँडी त यहाँ यस्तो नगर्नु न, भुँडी झन् देखिरहेको छ यहाँ। घर आएपछि झन् भुँडी लाखा घटाउनुपर्छ यता गएर। तपाईँ यसरी बस्नुहुन्छ कि यसरी गरेर, त्यही भएर भुँडी देखेको। यसरी नबस्नु, राम्रोसँग बस्नु भने अस्ति भिडियोमा नि कस्तो त्यस्तै भुँडी देखिरह भन्छ नि।
खाना क्या खाना?
र श्याम लामा लगाउने।
सुर्केसमा।
मलाई त यता चरम आएर होला युट्युबमा।
माइजू रुन लाउनु भएको र? रुवाइदिउँ र फेरि। माइजू रुन लाउनु भएको र?
रुँदिनँ, किन रुने र, अब कमाउन जानै पर्छ, के गर्नु अनि
नरुनु के है। यस्तै छ त नि, के गर्ने अब, यस्तै छ जिन्दगी।
नगर्नु क्या अहिले।
रुनुहुन्न के ए माइजू,
अरूले अरूले देख्छ कि
आँसु पनि बराल्छ रुनुहुन्न के।
रो होइन कि
Control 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 control. नरुनु के, यस्तै हो, मन थाम्न सक्दैन।
होइन कि रुँदी, म त रुँदै रुँदिनँ कि यार।
रुँदै रुँदिनँ भनेर किन रुनु भएको त फेरि?
यो त हाँस्दाखेरि निक्लेको क्या,
के को आँसु हौ यस्तो?
हाँस्दाखेरि निक्लेको भने तपाईँले गर्दा हो नि, यहाँ केही गर्दा नि त्यस्तो।
ल
मामालाई देखाउनु न।
भिडियो गरिरहेको छु है मैले। के हो हाँसी हाँसी जानु भयो त हौ मामा त। दलदले बजार हो है गाइस, यो चाहिँ दलदले हो। यहाँ माइजू चाहिँ यहाँ हुनुहुन्छ, माइजू चाहिँ। अनि मामा चाहिँ यता गाडी कुर्दै बस्नुभयो कि यता नाइट। कन्टिन्यू नै भएन, त्यहीँ अर्कै जोड्नु है पछि।
साथीहरू अहिले कति 8 बजिरह, हामी चाहिँ दलदल चोकमा छौँ। फेरि बाबु एक्लै, तपाईँहरूको भान्जा बाबु एक्लै होला भनेर, मेरो बुढो तपाईँहरूको भान्जा बाबु मेरो बुढो एक्लै होला भनेर हामी चाहिँ म र भान्जी छोड्न आएको दलदले बस कुर्दैछौँ। कति बेला हुन्छ थाहा छैन, अनि उहाँलाई बसमा चढाएर पठाइदिन्छौँ, अनि हामी चाहिँ घरतिर फर्किन्छौँ। कति नजिकबाट खिच्नु भएको हजुर फेरि? अनि क्यामेरामा फेरि
कस्तो होइन, टाढाबाट तर नरम रह के, नरम रह के टाढाबाट।
हो ए लाइट छैन नि त, त्यहाँ लाइट छ नि। के अरे क्यामेरामा चाहिँ मेरो साथी चाहिँ जहिले भान्जी दुःख सुखमा साथ दिने भान्जी हो है।
अनि म चाहिँ माइजूसँग साथी आएको है गाइस। म चाहिँ
अस्ति नै
मामा आउँदाखेरिमा पनि मामा आउनुभएको थियो नि, त्यतिखेर पनि म माइजूसँग आएको थिएँ साथी। अनि फाइनल्ली छोड्न जाँदा पनि अब उता मामा जाने बेलामा पनि म साथी आएको छु माइजूसित। ल अरू केही त्यही हो।
त्यही हो गाइस, अब त्यही हो। अब के अरे हाम्रो चाहिँ त्यस्तो छैन, के अरे टिका बोकाइदिने यताउति गरिदिने खासै चलन छैन। केही गराउन लाएको थिएँ मैले कि, अनि गराउँदाखेरि गराउन खोज्दाखेरि नि होइन खुसी खुसीले जानु लाग्यो होइन, के अरे कसरी रमाएर खुसीले जानु लाग्यो नि होइन, नजाने नि होइन, किन त्यस्तो गर्नु पर्यो, केही गर्नु पर्दैन भन्नुभयो, त्यही भएर केही गरिनँ। यस्तै हो।
मेरो माइजू स्ट्रङ हुनुहुन्छ होइन,
ल यस्तै हो।
स्ट्रङ हुनुहुन्छ।
अब रोज पुग्नु पर्ला, नभए होइन अहिले मामा गएको देखाइदिउँ चढेको बसमा, अनि अब पुग्ने हो। घर पुगेपछि भयो नि यता हेर्नु।
मेरो मामा चाहिँ एक महिनाको छुट्टीमा आउनुभएको थियो घर होइन।
हजुर हजुर,
जाने बेला पनि यस्तो ठिकै छ।
साथीहरू अब छुट्टी भन्नुभएको थियो, अनि पाउनु भएन, एक महिनाको मात्रै भयो। एक महिनाको समय त एकछिन ऊ यता के गर्दा डुल्दा स्नो बनाउँदा हाम्रो पहिला बिहा दर्ता नि बनाएको थिएन, बिहा दर्ता बनाउँदा माथि पार गयो, तल झर्दा ठिकै भयो, यत्तिकै भयो, रमाइलो रमाइलो भयो, फिल्म हेरियो सँगै।
भन्ने
तर त्यस्तै धेरै बेर टाइम स्पेन्ड गर्न पाएनौँ। यस्तै हो, अर्को साल फेरि आइहाल्नुहुन्छ 2-3 महिनाको लागि, त्यति बेला।
नरुनु है मामा है, नरुनुहोस् है।
म त रुँदिनँ नि,
मनमा त छ भयो न, के गर्नु न,
म कहिले रुँदिनँ।
त्यस्तै हो, छोरा मान्छेहरू एकदम कठोर।
बिचरा गर्मी भएर बाँच्नु हुन्छ हामी अलि सानो अलि गर्मीले होइन, अर्को ठुलो
सुर्केस यही लिएर आउनुभएको थिएन आउँदा? त्यही हो,
सानो।
सुटकेस छ नि, यो सानो हो।
त्यो हो कि होइन?
अँ हो, अनि यसमा लगाउनु पर्दैन त्यसमा।
त्यो चाहिँ हो।
त्यो त हेर्न यत्तिकै मसँग लाने
अनि यो चाहिँ के हो त? यो पनि लिएर पठाइदिने हो र मामालाई?
यो होइन, यो मेरो सल हो क्या, अनि फेरि गाह्रो होला, सिगार आउला, पुछ्नु पऱ्यो भनेर। अब यताबाट झरेपछि सिगार त अलरेडी झरिहाल्छ क्या, त्यही भएर सल लिएर आउनु
ठिक छ ठिक छ। म चाहिँ क्यामेराम्यान ल।
कस्तो छ गाइज हाम्रो जोडी गाइजहरू?
जोडी एकदम पर्फेक्ट कपाल, पर्फेक्ट कपाल हो मामा माइजू चाहिँ।
यो चाहिँ यत्तिकै घर बस्दा लाउने हेरेर सुरुवाल लाएर आएको छिटो पठाइदिउँ भनेर।
अलि ठिक्क बस्नु त, हाइट कति हो? हाइट
धेरै छैन कि
यत्तिको चाहिँ पर्फेक्ट कपाल हो क्या, यत्तिको चाहिँ हुनपर्छ क्या। तर
म अलि होस भएर हो।
म अलि अर्को भएर हो।
ठिक छ, के गर्नु र, यस्तै हो। 9 बजे रहेछ गाडी आउने, अब 8 बजे नै आएर बसेको हामी। यस्तै हो, छिटो हिँडेछौँ।
होइन, मैले सोधेको अटोवाला गोसाइँलाई के अरे कति बजे पाउनु सक्छ, ठिकै समयमा गाडी पाउँछ पाउँदैन भने पाउँछ होला भन्नुभयो।
ल ल ल।
त्यही भएर हामी त्यही टाइममा आएको, नत्र हामी चाहिँ अलिक पछाडि आउने भनेको भए 9 बजीभन्दा अलिक पछाडि आएको भए ठिकै हुने रहेछ। ठिकै छ, केही छैन अब।
ल हेर्नुहोस् गाइस,
आइपुगेपछि लान्छ र लान्छ भने त हुन्छ नि त, रोकेर न त।
ल रोकाउनु नि त, रोकाउनु। हाइसा ह लान्छ र त्यसले।
त्यो होइन, काठमाडौँ जाने है, आयो भने त लान्छ नि त भाइ।
एकचोटि कुरा गर्नु न त, लान्छ। देवचुली नगरपालिका दलदले चोकमा हामी गाडी कुर्दैछौँ। मामा चाहिँ हाइसमा जाने कि केमा जाने भनेर दोधारमा हुनुहुन्छ। मुस्कान चाहिँ सधैँ हुन्छ क्या फेरि मामाको मुहारमा, जति जे जस्तो मनमा भए पनि।
क्यामेरा नदेखाउनु कि मामालाई गाह्रो हुन्छ त्यहाँ।
यस्तै हो माइजू फेरि यता के गर्नु र, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ। यस्तै छ हौ जिन्दगी। ल फाइनली गाइज बस आइसकेछ है।
उता देखाउनु न, कता जाने हो? यो त हातमा लिँदा होला नि त, आउनु न भिडियो गर।
बस चाहिँ कुर्दा कुर्दा बल्ल आयो। 9 बजे आउने भनेको रहेछ, हामी छिटो आएर नि।
ल राम्रोसँग
ल मामा बाई, यता मामा बाई बाई।
ल ल
नरौ नरौ ए दुलाई नानी, माइत घर बसेर चिची पापा खान।
खाऊ खाऊ। होइन ठिकै छ, जानै पर्ने हो, त्यही भएर के गर्नु त, यस्तै छ जिन्दगानी। हामी गरिबहरूको विदेश अब नयाँ सरकार आउँदैछ, केही होला कि?
यस्तै हो। ऊ त्यहाँ पुग्यो गाडी।
यता सुन्नु न, सुन्नु न, अब नयाँ सरकार आउँदैछ, अबदेखि अब पछिको पिँढीहरू चाहिँ यसरी रोए रोए विदेश जानु नपर्ला कि भन्ने हाम्रो आश छ होइन। त्यही हो, के भन्नु अरू, अहिले त हामी जानुपर्छ, जाने हो, ल जाने हो, अब अटो बोलाएर घर जाने हो।
ल अब चाहिँ हामी पनि घर जाने होला नि त, अनि यहीँ बस्ने हो र चोकमै।
ल है साथीहरू, यस्तै हो आजको भिडियो चाहिँ। गर्ने के भन्नुहुन्छ हजुर?
ल गाइज फाइनल्ली मामा पनि जानु भइसक्यो। कुर्दा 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 बस आएर जानु भइसक्यो। माइजू हुनुहुन्छ यहीँ, ठिकै छ।
केही छ क्या,
अब हामी चाहिँ घर जान्छौँ ल गाइज, आजलाई चाहिँ यति नै। अब हामी घर जान्छौँ, अटो बोलाउनु पर्यो, अब अटो बोलाउनु पर्यो।
बोलाएर घर जाने हो। ल आजको भिडियो यति नै साथीहरू। Thank you for the watching. Bye bye guys, love you all.
Bye bye, good night.